चैत्र 6 गते होस् या फागुन 6 गतेको संसदका दुवै सदनको रोस्टममा उभिएर ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अराजक गतिविधि सरकारले हेरेर नबस्ने चेतावनी दिए। पछिल्लो पटक मन्त्रालयले सोधेको 9 बुँदे स्पष्टीकरणको जवाफपछि सरकार भर्सेस कुलमान घिसिङको मुद्दा केही सेलाएको थियो। तर फेरि संसदको रोस्टममा उभिएर मन्त्री खड्काले कुलमानले आफूमाथि राजनीति गरेको ठहर गर्दै केही प्रश्न उठाएका थिए। उनले प्रश्न मात्रै उठाएका छैनन्, कुलमानले प्राधिकरणलाई डुबाउने काम गरेको भन्दै आरोप पनि लगाएका छन्। एउटा कर्मचारीको विषयमा संसद र समितिमा हरेक पटक प्रश्न उठाउँदै आफूमाथि सार्वजनिक रूपमा समेत राजनीति र मिडिया मार्फत बदनाम गराउने कोसिस गरिरहेको पनि मन्त्री खड्काको दावी छ।
विद्युत चाहिँ उहाँका कारणले, एमडीका कारणले यहाँ चाहिँ लोड सेडिङ नभएर उत्पाद भएको जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ नहुन दिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ, 425 मेगावाटको। त 450 मेगावाट भारतबाट लिइयो। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यहाँ मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पाद देउता हुनुभयो, अचम्म लाग्छ। केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला। तर सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न। 100% लगानी सरकारको छ, भाषण गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ कर्मचारी। तपाईँहरूले पनि बियर गर्नुभएको छ नि, मान्यज्यूहरू मन्त्री हुनुहुन्थ्यो, बियर गर्नुभएको छ उहाँको गतिविधि।
यस्तै अभिव्यक्ति उनले राष्ट्रिय सभाको रोस्टममा पनि दिएका छन्। उज्यालो नेपालको नायक कुलमान नभएको उनको दावी छ। यति मात्रै होइन, नेपाल लोड सेडिङको अन्त्य कुलमानले नभई भारत र निजी क्षेत्रले गर्दा भएको समेत खड्काको दावी छ। साथै कुलमानले उद्योगको लाइन काटेर घरमा विद्युत दिएर लोड सेडिङ अन्त्य भएको हल्ला फिजाएको पनि आरोप खड्काले लगाएका छन्। सरकारी लगानीबाट सञ्चालित प्राधिकरणले अहिले पनि जम्मा 700 मेगावाट विद्युत मात्रै उत्पादन गरिरहेको र अहिले पनि 825 मेगावाट विद्युत आयात गरेर नेपालको आपूर्ति धानिरहेको समेत उनको भनाइ थियो। यति मात्रै होइन, उनले कुलमानलाई कमजोर बनाउनकै लागि भए पनि अब जनताको घरमा बत्ती नबल्ने अर्थात् लोड सेडिङ हुने डर पनि देखाइदिएका छन्।
अहिले बत्ती पुगेको छैन, लोड सेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोड सेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोड सेडिङ थियो, छ, म दाबीका साथ भन्न सक्छु। खालि के गरिएको थियो भने घरमा बत्ती दिने काम गरिएको थियो, उद्योग धन्दातिर कटौती गरिएको थियो, आज पनि त्यही छ। अहिले भर्खरै म यहाँ बसेर कुरा गर्दै गर्दा 830 मेगावाट विद्युत भारतबाट आयात भइराखेको छ। अहिले भर्खरै हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ। अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ। त्यसो भएको कारणले एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोड सेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको, यो यथार्थ हो।
मन्त्री खड्काको यो बोली संसदको रोस्टमबाट निस्किएको केही बेरमै कुलमानले लोड सेडिङ अहिले पनि नभएको र अब पनि नहुने भन्दै प्रत्युत्तर फर्काइहालेका छन्। घिसिङले राति पुरै प्लान्टहरू चल्ने र दिउँसो आयात भइरहेकोले लोड सेडिङ नहुने भन्दै मन्त्री खड्कालाई काउन्टर जवाफ नै फर्काउन भ्याएका छन्। कुलमान हटाउन मन्त्री खड्काको प्रयत्न र पर्दा पछाडिका केही रहस्य। 2081 असार 30 मा केपी ओली नेतृत्वको सरकार बने लगत्तै कुलमान घिसिङलाई हटाउने अभ्यास सरकारले सुरु गरेको हो। नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले उनलाई हटाएर आफू अनुकूल मान्छे प्राधिकरणको नेतृत्वमा ल्याउने चाहना देखाएकै हुन्। जस अनुरूप कुलमानमाथि एकपछि अर्को स्पष्टीकरण पनि सोधिएको थियो। 6 महिनाको अवधिमा 4 पटक स्पष्टीकरण सोधियो र अन्तिम पटक मन्त्री परिषदबाटै किन पदबाट नहटाउने भनी उनीमाथि स्पष्टीकरण सहितको प्रश्न समेत तेर्स्याइयो। प्रधानमन्त्री स्वयंले पटक पटक संसदको रोस्टमबाटै उनको आलोचना मात्रै गरेनन्, पदमुक्त गर्ने सम्मको चेतावनी समेत दिन भ्याएका छन्।
यता ऊर्जामन्त्री खड्का त प्राधिकरणमै आफ्नो कार्यकक्ष निर्माण गरेर छाडेका छन्। यसअघि यो विवाद संसदको सार्वजनिक लेखा समितिसम्म पनि पुगेको थियो। त्यसमध्ये घिसिङले पुस 26 गते त्यसको जवाब फर्काउँदै आफूलाई 99.98% अङ्क दिएका थिए। यता कुलमानले आफूमाथि ऊर्जामन्त्री खड्का र प्रधानमन्त्री ओलीले राजनीति गरेको बुझेका छन्। माओवादी केन्द्रले संसदको हरेक संसदीय समितिदेखि संसद बैठकमा कुलमानको कुरा उठाउने गरेको छ। कुलमानलाई सरकारले हटाए संसददेखि सडकसम्म आन्दोलन चर्काउने माओवादी सांसदहरूले संसद बैठकमै चेतावनी दिने गरेका छन्। कुलमान घिसिङ विरुद्ध ऊर्जा र गृह मन्त्रालयमा उजुरी समेत परेका छन्। यसरी हेर्दा कुलमानमाथि ऊर्जा मन्त्री जसरी एकहोरो रूपमा प्रस्तुत भएका छन्, त्यसको भित्री पाटो भने जनता पार्टी भन्दा पनि नितान्त व्यक्तिगत रहेको कांग्रेस नेताहरू बताउँछन्। मन्त्री खड्काको यो शैलीलाई स्वयं कांग्रेसका नेताहरूले मन पराएका छैनन् नै, उल्टै कांग्रेसको ओज र मत घटाउने काम गरेको समेत बताउने गरेका छन्। जसरी असनको साँडे जस्तो आफूलाई महान ठान्दै खड्का अघि बढेका छन्, त्यसमा न त प्रधानमन्त्रीले लगाम लगाउन सकेका छन्, न त पार्टी सभापति देउवाले नै उनलाई फिर्ता बोलाएर अर्को मन्त्री पठाउने तयारी गरेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।